सो मैले विगतका दिनदेखि तपाईँहरूलाई यो क्लास 8 को मैले चाहिँ तपाईँहरूलाई यो हेल्थ फिजिकल एन्ड क्रिएटिभ आर्टबाट मैले तपाईँहरूलाई चाहिँ एउटा सेट वाइज मैले चाहिँ तपाईँहरूलाई चाहिँ सोल्युसन्स चाहिँ प्रोभाइड चाहिँ गर्दै चाहिँ गइराखेको छु। सो तपाईँहरू चाहिँ अरू सेटहरू चाहिँ बाँकी सेटहरू चाहिँ हेर्नु भएको छैन भने तपाईँहरूले चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर पनि तपाईँहरूले चाहिँ ती भिडियोहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अब आफ्नो बोर्डको तयारीमा चाहिँ केही कन्जुसाइ चाहिँ नगर्नु, किनभने अब तपाईँको चाहिँ बोर्ड पनि नजिकै छ, अब केही टाइम पनि छैन, अब 10 देखि 12 दिन मात्रै बाँकी छ। सो तपाईँहरूले चाहिँ मजाले चाहिँ प्रिपेरेसन चाहिँ गर्नुहोस् र तपाईँहरूले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउने चाहिँ प्रयास चाहिँ गर्नुहोस्। कतै केही समस्या छ भने तपाईँहरूले चाहिँ भिडियोको तल पनि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ प्रायः जसो हरेक कमेन्टको चाहिँ रिप्लाई चाहिँ दिन्छु। सो तपाईँहरूले चाहिँ अहिलेदेखि नै प्रिपेरेसनमा चाहिँ लागिहाल्नुहोस् र तपाईँहरू यदि नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूको लागि चाहिँ यस्तै खालको भिडियो चाहिँ म लिएर आइराखेको नै हुनेछु। सो तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरी आफ्नो साथीसँग पनि यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ भिडियोलाई पनि लाइक गरिदिनु होला। सो अब म चाहिँ तपाईँहरूलाई लाग्छु यो क्लास 8 को मोडल 6 जुन छ, सो मोडल 6 म तपाईँहरूको लागि चाहिँ सल्युसन्स चाहिँ गर्न गइराखेको छु। सो तपाईँहरूले चाहिँ यो कम्प्लिटली सल्युसन्स भिडियो चाहिँ हुनेछ भने अरू तपाईँहरूले चाहिँ यो सेटहरू सल्युसन्स छ त्यो भिडियोहरू चाहिँ तपाईँहरूले कहीँ कतै चाहिँ हेर्नु पर्दैन। तपाईँहरूले चाहिँ यही भिडियोले चाहिँ तपाईँहरूको लागि चाहिँ पर्याप्त चाहिँ हुन्छ। सो तपाईँहरूले चाहिँ जम्मै चाहिँ हेर्दै जानुहोला र म चाहिँ अब यसलाई स्टार्ट गर्न गइरहेको छु। तपाईँहरूलाई चाहिँ समूह कबाट ग्रुप एबाट म चाहिँ तपाईँहरूलाई चाहिँ यो स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो अब भिडियोलाई सुरु गरौँ। सो अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ समूह कमा अति छोटो उत्तर आउने खालको प्रश्नहरू अथवा भेरी सर्ट एन्सर्स तपाईँहरूले चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ सबभन्दा बढी चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो अब यसमा चाहिँ एक मार्कका दरले 10वटा चाहिँ सोधिन्छ। सो तपाईँहरूले चाहिँ एक मार्कका दरले चाहिँ तपाईँहरूले चाहिँ 10वटा एन्सर चाहिँ क्वेसन लेख्नुपर्ने हुन्छ। सो पहिलो एन्सर छ ग्रुप ए को अथवा क को। यहाँ तपाईँहरूलाई चाहिँ दिएको छ स्नायु कोष भनेको के हो, what is nerve cell. So यसलाई यदि डिफाइन गर्नु पर्यो भने अब तपाईँहरूले चाहिँ यसलाई यसरी चाहिँ डिफाइन चाहिँ गर्न सक्नुहुनेछ, the cell that builds the nerve system, जसले चाहिँ नर्भ सिस्टम, एउटा यस्तो सेल जसले चाहिँ के गर्छ त नर्भ सिस्टमलाई चाहिँ के गर्छ त बिल्डअप गर्छ, त्यसलाई नै चाहिँ के भन्छ त नर्भ सेल्स भनिन्छ। ल तपाईँहरूले चाहिँ यसलाई यसरी चाहिँ डिफाइन चाहिँ गर्न सक्नुहुनेछ। त्यसपछि अब छ 2 नम्बरमा सामुदायिक स्वास्थ्य केलाई भनिन्छ, एक वाक्यमा लेख्नुहोस्। अब यस्तो खालको क्वेसन जुन हुन्छ नि धेरै विद्यार्थीहरूलाई चाहिँ अप्ठ्यारो भइराखेको हुन्छ। अब तपाईँहरूलाई चाहिँ भन्छ यो सामुदायिक स्वास्थ्य त लेख्नै पर्छ, कम्युनिटी हेल्थ त लेख्नै पर्छ, तर तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त अब एउटा सेन्टेन्समा मात्रै लेख्नुपर्छ। भन्नाले सेन्टेन्सको अन्त्यमा एउटा मात्रै त्यो फुल स्टप हुनु पर्यो। भन्नाले बिचबिचमा फेरि तपाईँले चाहिँ फुल स्टप लगाउनु भयो भने त्यो दुईवटा तिनवटा वाक्य चाहिँ बन्न जान्छ। सो तपाईँहरूले चाहिँ यस्तो खालको प्रश्नको उत्तर चाहिँ लेख्दाखेरि अब तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ त वान सेन्टेन्समा नै लेख्नुपर्ने हुन्छ। सो अब यसको चाहिँ यता हेर्नुहोस् त इङ्ग्लिसमा, what is community health write in a sentence. So अब यसलाई चाहिँ डिफाइन चाहिँ गर्नु पर्यो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ डिफाइन चाहिँ गर्न सक्नुहुनेछ। अब यहाँ हेर्नुहोस् त, मैले चाहिँ सबभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने भनेको अब एक सेन्टेन्समा भनेको छ भने अब तपाईँहरूले बिचमा चाहिँ कमाको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर लास्ट सेन्टेन्सको लास्टमा चाहिँ फुल स्टप चाहिँ प्रयोग गर्नु होला। मानौ यति चाहिँ तपाईँले चाहिँ फुल स्टप प्रयोग गरिदिनु भयो, अब फेरि यहाँदेखि चाहिँ सेन्टेन्स अगाडि बढाउनु भयो भने त्यो एउटा सेन्टेन्सेस चाहिँ मानिँदैन, त्यो भयो तपाईँको दुईवटा वाक्य चाहिँ भयो, जसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ मार्क काटिन सक्छ। सो यस्तो खालको सेन्टेन्स जुन तपाईँले चाहिँ सल्युसन गर्नु पर्यो भने तपाईँले चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्छ। ल अब यहाँ कम्युनिटी हेल्थलाई चाहिँ डिफाइन चाहिँ गर्नु पर्यो भने community health is the art, अब यो चाहिँ एउटा के हो त कला हो, एन्ड साइन्स अफ के हो त प्रमोटिङ हेल्थ, यो चाहिँ स्वास्थ्यलाई पनि प्रवर्धन गर्ने एउटा के हो त विज्ञान हो। त्यसपछि प्रिभेन्टिङ त्यसबाट जोगाउने र क्युरिङ हेरचाह गर्ने र by means of joint community effort. ल यसरी चाहिँ तपाईँहरूले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। यो भयो तपाईँको यो 2 नम्बरको प्रश्न। ल त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँ 3 नम्बरमा चाहिँ दिएको छ। अब 3 नम्बरमा कुपोषण केलाई भनिन्छ, एक वाक्यमा लेख्नुहोस्। ल अब यहाँ दिएको छ what is malnutrition write in a sentence हो। सो अब यसलाई चाहिँ लेख्नु पर्यो भने अब यहाँ हेर्नुहोस् त मेलन्युट्रिसन, अब यो कुपोषण जुन छ अब तपाईँले चाहिँ न्यून कुपोषण र अधिक कुपोषण, योबाट चाहिँ तपाईँले कुपोषणको पनि परिभाषा सोध्छ र तपाईँले चाहिँ न्यून पोषण अथवा लो न्युट्रिसन र हाई न्युट्रिसन अथवा ओभर अथवा अन्डर पनि तपाईँले चाहिँ कहिलेकाहीँ सोधिने गर्छ। अन्डर न्युट्रिसनको तपाईँले चाहिँ डेफिनेसन लेख्न भन्छ अथवा ओभर न्युट्रिसनको तपाईँहरूले चाहिँ कहिले काहीँ चाहिँ डेफिनेसन सोध्छ। सो यो च्याप्टर भनेको तपाईँहरूको लागि चाहिँ धेरै नै भिभिआई चाहिँ रहेको छ। सो यसलाई चाहिँ मजाले विशेष गरी तपाईँहरूले चाहिँ यसमा ध्यान दिन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि चाहिँ भिभिआई खालको चाहिँ रहेको छ। सो तपाईँहरूले चाहिँ यस्तो खालको डेफिनेसनलाई चाहिँ छुट्याउने काम नगर्नुहोला, सबभन्दा बढी चाहिँ इम्पोर्टेन्स चाहिँ रहेको छ। सो अब यसलाई चाहिँ डेफिनेसन चाहिँ लेख्नु पर्यो भने अब तपाईँहरूले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुनेछ। अब malnutrition can be considered as the condition of insufficient। अब मेलन्युट्रिसन भनेको के हो त? अब एउटा यस्तो अवस्थालाई चाहिँ जनाउँछ जसमा चाहिँ के हुन्छ त, अपर्याप्त मात्रामा भन्नाले पर्याप्त मात्रामा चाहिँ केही हुँदैन भन्नाले चाहिएको बमोजिम चाहिँ त्यो पाइराखेको हुँदैन, अथवा एक्सेसिभ और इम्ब्यालेन्स, बच्चाहरूले अथवा जुन मान्छेहरू छ त्यसले चाहिँ के गर्छ त, पर्याप्त मात्रामा चाहिँ के गर्छ त, जुन न्युट्रियनको जुन उपभोग छ नि, न्युट्रियन्सको कन्जप्सन चाहिँ उसको शरीरले चाहिँ ढङ्गले चाहिँ गर्न सकिराखेको हुँदैन। अब न्युट्रियन्स त प्राप्त हुन्छ खानाबाट, तर खानाको नै कन्ज्युम चाहिँ गर्न कम गरिदियो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, कुपोषणको चाहिँ शिकार हुन्छ। ल अब तपाईँहरूलाई चाहिँ यहाँ 4 नम्बरमा दिएको छ यौन प्रसारित सङ्क्रमण। यहाँ हेर्नुहोस् त, यौन प्रसारित सङ्क्रमण कस्तो सङ्क्रमण हो? What type of infection is sexually transmitted infection। अब यसलाई चाहिँ लेख्नु पर्यो भने अब सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन। अब तपाईँले चाहिँ फेरि चाहिँ तपाईँले चाहिँ कन्फ्युज पार्न सक्छ। अब एउटा हुन्छ एसटिडी भन्नाले सेक्सुअल ट्रान्समिटेड डिजिज चाहिँ हुन्छ, र एउटा हुन्छ एसटिआई भन्नाले सेक्सुअली ट्रान्समिटेड डिजिज। सो यसको बारेमा तपाईँले चाहिँ इन्फेक्सनको बारेमा चाहिँ बढी लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ बुझिराख्नुपर्छ। यता हेर्नुहोस् त, अब सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन भन्नाले एसटिआई is a के हो, एउटा कम्युनिकेबल इन्फेक्सन्स हो, disease that spread mainly through sexual contact, भन्नाले यौन सम्पर्क गरे पश्चात मात्रै चाहिँ यस्तो खालको इन्फेक्सन्स चाहिँ हुने गर्दछ। ल, र योबाट चाहिँ इन्फेक्सन भइसकेपछि जुन रोग लाग्छ त्यसलाई भन्छ सेक्सुअल ट्रान्समिटेड डिजिज। जस्तै एचआइभीलाई तपाईँले चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजमा चाहिँ लिन सकिन्छ, जुन चाहिँ इन्फेक्सनबाट नै पछि गएर हुन्छ। ल, अब यति चाहिँ तपाईँहरूले चाहिँ बुझिसके पश्चात अब 5 नम्बरमा दिएको छ यौनिकता भनेको के हो? What is sexuality? ल, अब त्यो सेक्सुअलिटी भनेको के हो? अब तपाईँले चाहिँ यता लेख्नु पर्यो भने अब यसरी लेख्न सकिन्छ, सेक्सुअलिटी is the के भन्छ पर्सन्स सेक्सुअल फिलिङ्स। अब यो चाहिँ के हो त, एउटा पर्सनको चाहिँ फिलिङ्स हो। ल, त्यसपछि थट, त्यसको विचार, त्यसपछि एट्र्याक्सन, आकर्षण विकर्षण त हुन्छ नि त्यो, एन्ड बिहेभियर, त्यसको व्यवहार, एन्ड टुवर्ड्स अदर पिपल, जुन अरूप्रति चाहिँ देखाउने भयो। ल, अब यति चाहिँ तपाईँले चाहिँ ठ्याक्कै यो यौनिकता अथवा सेक्सुअलिटीको चाहिँ तपाईँले चाहिँ डेफिनेसन चाहिँ लेख्न सक्नुहुनेछ। अब त्यसपछि छ तपाईँहरूले चाहिँ यहाँ 6 नम्बरमा गर्भनिरोधकका दुईवटा अस्थायी साधनहरूको तपाईँले चाहिँ नाम लेख्नुहोस् भन्दैछ। So write the name of any two temporary devices भन्छ, भन्नाले डिभाइसेस अफ के भन्छ कन्ट्रासेप्सन, अथवा तपाईँलाई कन्ट्रासेप्टिभ डिभाइस पनि भनिदिन्छ। सो तपाईँलाई कन्ट्रासेप्सन र कन्ट्रासेप्टिभ डिभाइस भनेको पनि एउटै हो, तपाईँले कन्फ्युज चाहिँ हुने काम नगर्नु होला। ल, अब पहिला तपाईँले चाहिँ यसलाई मिलाएर चाहिँ लेख्नु होला। सबभन्दा पहिला त यसलाई तपाईँले चाहिँ मिलाएर चाहिँ लेख्नुपर्ने हुन्छ। सो मिलाएर चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ कसरी लेख्ने त, सबभन्दा पहिला तपाईँले चाहिँ स्ट्रक्चर चाहिँ मिलाउनु होला। The name of any two temporary devices of contraceptions are given below लेख्नु होला। त्यसपछि फर्स्ट नम्बरमा लेख्नु होला कन्डम, यो कन्डम लेख्नु होला। त्यसपछि कन्डम भनेको यो तपाईँको पुरुषले चाहिँ प्रयोग गर्ने हो कन्डम, र फेमिडम भनेको तपाईँको यो महिलाले चाहिँ प्रयोग गर्ने हो, यो महिलाले चाहिँ लगाउन्छ, र यो पुरुषले चाहिँ लगाउने भनेको कन्डम र महिलाले प्रयोग गर्ने भनेको यो भयो तपाईँको फेमिडम। ल, अब 7 नम्बरमा चाहिँ यहाँ रहेको छ छातीको व्यायाममा सर्वप्रथम के गरिन्छ? What is done first in chest exercise? अब के गरिन्छ त? सबभन्दा पहिला चाहिँ के गर्छ, क्याच एन्ड पुल ह्यान्ड। अब हातले चाहिँ के गर्छ त, क्याच एन्ड पुल चाहिँ गर्ने गरिन्छ। Is done first in chest exercise, जुन छातीको एक्सर्साइज गर्दाखेरि। सो तपाईँले चाहिँ यो सिम्पल थियो, तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुनेछ। ल, अब तपाईँहरूलाई चाहिँ यहाँ दिएको छ 8 नम्बरमा, अब मकरासनले कुन कुन अङ्गमा सहयोग पुर्याउँछ? In which organs does Makarasana help? अब कुन कुन यो अर्ग्यानमा चाहिँ यो मकरासनले चाहिँ हेल्प चाहिँ गर्छ, सहयोग चाहिँ गर्छ, त्यो चाहिँ तपाईँले लेख्न भन्छ। सो यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ the following organs, यसरी लेख्न सक्नुहुन्छ, the following organs Makarasana helps, त्यो मिलाएर चाहिँ लेख्नु होला। त्यसपछि अब तपाईँले चाहिँ पहिलो यसको जुन पोइन्ट लेख्न सक्नुहुन्छ जो त्यो भयो तपाईँको लङ्स, लङ्समा यसले चाहिँ सहयोग गर्छ। त्यसपछि हार्ट, यो मुटुमा, त्यसपछि स्पाइन भयो तपाईँको एन्ड ब्याक मसल, जुन पछाडिको जुन मसल्स मांसपेशीहरू छ त्यहाँ पनि यसले चाहिँ के गर्छ त सहयोग गर्ने गर्दछ। ल मकरासनले। त्यसपछि अब तपाईँले 9 नम्बरमा दिएको छ, यो पनि तपाईँको लागि चाहिँ भिभिआई खालको नै क्वेसन छ भन्नाले यो चाहिँ पढिसक्नुभयो भने तपाईँहरूको लागि नै राम्रो चाहिँ हुन्छ। सो तपाईँहरूले चाहिँ यसलाई मजाले चाहिँ पढिराख्नु होला। तपाईँले चाहिँ मजाले चाहिँ याद गरिहाल्नुभयो भने तपाईँहरूको लागि नै चाहिँ के हुन्छ त धेरै नै सजिलो चाहिँ हुनेछ। सो अब नेपाली कलाको सुरुवात कहिले भएको हो? When was Nepali sculpture started? ल अब यसको चाहिँ लेख्ने हो भने अब Nepali sculpture began in the Licchavi period around the के भन्छ फिफ्थ सेन्चुरीमा नै भएको छ, पाँचौँ शताब्दीमा नै भएको छ। ल यो तपाईँले चाहिँ बुझ्नुपर्छ। अहिले चाहिँ कति शताब्दी चल्दैछ त? 21औँ शताब्दी चल्छ कि चल्दैन हो त भन्नाले यसको कम्तीमा पनि अहिले स्टार्ट भएको धेरै नै भइहाल्यो भने कम्तीमा पनि यसको 16 भन्नाले 16 त्यो भयो सेन्चुरी। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। सो तपाईँले चाहिँ यो अस्मिता पब्लिकेसनको चाहिँ यो प्र्याक्टिस बुकमा चाहिँ हेर्न सक्नुहुन्छ अथवा तपाईँसँग निमा छ भने निमा पनि पुग्छ। तपाईँहरूले चाहिँ सेट चाहिँ प्र्याक्टिस गर्नुभयो भने त्यो हुन्छ। तर अस्मिता पब्लिकेसनमा पल्टाएर हेर्नुभयो भने तपाईँले चित्रसँग चाहिँ दिएको हुन्छ। दिएको चित्र सृजनात्मक कलाको अब तपाईँलाई भन्छ कुन कार्यसँग सम्बन्धित छ, which activities of creativity does के भन्छ art does the given figure belongs. So यसलाई चाहिँ हेर्नुभयो भने यो चाहिँ पेन्टिङबाट चाहिँ बिलोङ्गिङ चाहिँ गर्छ। सो तपाईँले चाहिँ पेन्टिङ चाहिँ लेखिदिनु होला। त्यसपछि अब यति मात्रै चाहिँ दिएको थियो। त्यसपछि हाम्रो चाहिँ स्टार्ट हुन्छ, कुरा गर्ने हो भने यो हाम्रो स्टार्ट हुन्छ अब समूह खबाट। अहिले हामी चाहिँ सेट 6को यो 6 सेट जुन 6 हेर्नुहुन्छ नि त्यसको चाहिँ हामी कहाँ पुगिसकेका छौँ त यो समूह खमा पुगिसकेका छौँ, ग्रुप बीमा चाहिँ हामी पुगिसकेका छौँ। र यसमा चाहिँ तपाईँहरूलाई चाहिँ छोटो उत्तर आउने खालको प्रश्नहरू अथवा सर्ट एन्सर क्वेसन्सहरू चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ 2 मार्कका दरले चाहिँ तपाईँहरूले चाहिँ 10वटा प्रश्न चाहिँ लेख्नुपर्ने हुन्छ। भन्नाले एउटा चाहिँ गर्नुभयो भने 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ र 10वटा गर्नुभयो भने तपाईँले ठ्याक्कै कति पाउन सक्नुहुन्छ त तपाईँहरूले 20 मार्क चाहिँ पाउन सक्नुहुनेछ। सो अब 11मा तपाईँले चाहिँ दिएको छ पुरुष प्रजनन प्रणालीको चित्र बनाउनुहोस्। अब तपाईँले चाहिँ भन्छ पुरुष प्रजनन प्रणालीको चित्र चाहिँ बनाउनुहोस्। त्यसपछि draw a picture of the male reproductive system, तपाईँले चाहिँ पुरुष प्रजनन प्रणालीको चाहिँ चित्र बनाउन भन्छ। सो तपाईँले चाहिँ के गर्नु होला त यो पुरुष प्रजनन प्रणालीको चाहिँ के गर्नु होला त एउटा चित्र चाहिँ बनाइदिनु होला। यो भयो तपाईँको युरिनरी ग्ल्यान्ड, जहाँ चाहिँ हाम्रो जुन पिसाबहरू जम्मा हुन्छ नि त्यो चाहिँ भयो। त्यसपछि भयो यसको चाहिँ कुरा गर्ने हो भने यो चाहिँ भयो तपाईँको सेमी भेसिकल भयो। ल तपाईँले चाहिँ चित्र चाहिँ बनाइहाल्नु होला। त्यसपछि भयो यो प्रोस्टेट ग्ल्यान्ड, यो भयो तपाईँको प्रोस्टेट ग्ल्यान्ड। त्यसपछि यहाँको जुन हेर्नुहुन्छ यो पाइप नली जस्तो, यो भयो तपाईँको युरेथेरा भयो। सो तपाईँले चाहिँ यसलाई पनि नोट चाहिँ गरिहाल्नु। त्यसपछि यो जुन तपाईँले जुन हेर्नुहुन्छ नि यो तपाईँको भयो पेनिस, यो भयो यो पेनिस हेर्नुहुन्छ नि यो, ल यो पेनिस भयो। त्यसपछि यो भयो हाम्रो टेस्टिस, दुईवटा टेस्टिस, यो हेर्नुहुन्छ टेस्टिकल्स त्यो भयो। यो भयो तपाईँको टेस्टिकल्स भयो। ल त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ, त्यो हाम्रो दुईवटा चाहिँ हुन्छ, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ, दुईवटा टेस्टिकल्स। र त्यसपछि यो भयो हाम्रो भास्ट डिफरेन्सेस। सो तपाईँले चाहिँ यो कुरा पनि नभुल्नु होला। तपाईँले चाहिँ यसलाई चित्र चाहिँ आफ्नो किताबको पनि सहयोग लिन सक्नुहुन्छ। यो चित्र यदि बनाउन अप्ठ्यारो भइराखेको छ भने तपाईँहरूले आफ्नो किताबको पनि सहयोग चाहिँ लिन सक्नुहुन्छ। त्यसपछि यो जुन हेर्नुहुन्छ टुप्पाको, यो भयो तपाईँको ग्ल्यान्स। र यहाँबाट चाहिँ हामीले चाहिँ यता हेर्नुहोस् त, यो जुन छ नि यो पाइप जस्तो नली जस्तो, यहाँबाट चाहिँ हामी दिसा पिसाब गर्छ अथवा हाम्रो जुन स्पर्म निस्किन्छ नि हो, यही मार्गबाट चाहिँ के हुन्छ त हाम्रो स्पर्म अथवा दिसा पिसाब चाहिँ निस्किने गर्दछ। त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। लाज मान्नुपर्ने कुरा केही छैन। तपाईँले चाहिँ लाज मान्नुभयो भने कहिले पनि सिक्नुहुन्न। त्यसैले तपाईँले लाज मान्नु हुँदैन त्यस्तो कुराहरूमा। हेल्थ भनेको तपाईँले चाहिँ हाम्रो शरीरको बारेमा जानकारी दिनु हो। सो तपाईँले चाहिँ लाज मान्ने काम चाहिँ नगर्नुहोस्। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यो चित्र चाहिँ बनाइहाल्नु होला अथवा तपाईँले चाहिँ आफ्नो किताबको पनि सहयोग लिन सक्नुहुन्छ। त्यहाँ मेल र फिमेल दुवैको चाहिँ दिएको छ। तपाईँहरूले चाहिँ जुन सजिलो लाग्छ, यो सजिलो लाग्छ भने तपाईँहरूले यो बनाउनुहोस् र तपाईँहरूले चाहिँ आफ्नो किताबको पनि सहयोग चाहिँ लिन सक्नुहुनेछ। ल अब यति मैले चाहिँ भन्दै अब म लाग्छु अब नेक्स्टतिर। अब नेक्स्ट रहेको छ यता तपाईँहरूको लागि यता 12 नम्बरको यो ग्रुप बीको चाहिँ 12 नम्बर यता हेर्नुहोस् त। अब डिम्बाशयले के काम गर्छ भन्नाले what to के भन्छ, what do the ovaries do. अब के गर्छ त्यो डिम्बाशयले भन्नाले अब यसको चाहिँ एन्सर लेख्दाखेरि the ovaries are the female reproductive organ. यो के हो त फिमेल रिप्रोडक्टिभ चाहिँ ओर्ग्यान हो, जसले चाहिँ के गर्छ त that produce and release eggs for reproduction. जो चाहिँ के उत्पादन गर्छ त रिलिज इग्स चाहिँ उत्पादन गर्ने गर्दछ ओभरीले। ल जुन चाहिँ महिलामा चाहिँ हुन्छ त्यो बुझ्नु होला। त्यसपछि अब they also secrete important hormones. अब यसले चाहिँ के गर्छ त इम्पोर्टेन्स खालको महत्त्वपूर्ण खालको हार्मोन पनि यसले चाहिँ छुट्याउँछ। भन्नाले जस्तो कुरा गर्ने हो भने एस्ट्रोजन यो भयो हार्मोन, त्यसपछि प्रोजेस्ट्रोन चाहिँ भयो भन्नाले जसले चाहिँ के गर्छ त which regulate the menstruational cycle, जसले गर्दा चाहिँ के हुन्छ त महिलाहरूमा चाहिँ यो महिनावारी चाहिँ स्टार्ट चाहिँ हुन्छ and help the development of female। अब यसले चाहिँ के गर्छ त, अब यसले गर्दा चाहिँ फिमेल बडी क्यारेक्टर्स भन्नाले जुन महिलाको जुन हुनु पर्ने बडी क्यारेक्टर त्यो चाहिँ हुनु पर्यो। अब त्यो हुन्छ नि कतिपयले चाहिँ पुरुषले पनि केटी जस्तो व्यवहार चाहिँ गरिरहेको हुन्छ अथवा केटीले पनि केटा जस्तो व्यवहार गरिरहेको हुन्छ, हो त्यही चाहिँ जुन छ नि डेभलपमेन्ट चाहिँ भएको हुँदैन, त्यही चाहिँ डिसअर्डर चाहिँ भएको हुन्छ, त्यसले गर्दा चाहिँ त्यस्तो भएको हुन्छ। र ती कुराहरू चाहिँ यदि राम्ररी रूपमा चाहिँ सञ्चालन चाहिँ भयो भने एस्ट्रोजन र प्रोस्टेजनको मात्रा चाहिँ अलि सन्तुलित अथवा ब्यालेन्समा छ भने त्यस्तो समस्याहरू चाहिँ प्रायः जसो केटा र केटीमा चाहिँ देखिँदैन। र तर दुर्भाग्यवश चाहिँ यस्तो चाहिँ भइदियो भने त्यसले गर्दा चाहिँ के हुन्छ त फिमेलको क्यारेक्टर चाहिँ फिमेल जस्तो देखिँदैन, हल्का मेल जस्तो चाहिँ देखिन थाल्छ। जस्तै केटीको पनि त्यो मुछे आउनु, जस्तै दाढी जस्तो हल्का हल्का चाहिँ आउन थाल्नु, त्यो चाहिँ भयो। जस्तै केटाहरूलाई पनि हल्का ब्रेस्ट जुन हुन्छ नि ब्रेस्टको साइज चाहिँ हल्का बढ्नु हो, त्यस्तो समस्याहरू चाहिँ कहिलेकाहीँ नेचुरली रूपमा त्यो हुन्छ र यसमा चाहिँ तपाईँहरूले चाहिँ लाज मान्नुपर्ने कुरा केही छैन। ल अब मैले चाहिँ तपाईँलाई चाहिँ यति सम्झाएँ। त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ भन्छ 30 नम्बरमा चित्र हेरेर ठुलो मस्तिष्कका कार्यहरू लेख्नुहोस् भन्नाले look at the picture and write down the function of cerebrum। अब यो चित्र हेर्नुहोस्, त्यसपछि सेलिब्रमको तपाईँले चाहिँ चित्र बनाउनु पर्छ भन्नाले फङ्सन अफ the cerebrum त भयो तपाईँको मेन्टल एक्टिभिटी सच एज भयो मेमोरी, त्यसपछि अब इन्टेलिजेन्स, त्यसपछि reasoning, thinking, imagination takes place in the cerebrum। अब सेलिब्रमको चाहिँ काम चाहिँ के के भयो त, अब तपाईँले त बुझिसक्नुभयो नि यो के को चाहिँ छ त, यो सेलिब्रम चाहिँ फङ्सन अफ the सेलिब्रमको चाहिँ चित्र चाहिँ दिएको छ। र तपाईँले चाहिँ यता बुझ्नुपर्ने जुन कुरा छ, अब सेलिब्रमको चाहिँ फङ्सनहरू के के छ त, अब यसले चाहिँ के गर्छ सेलिब्रमले अब मेन्टल एक्टिभिटी जुन छ नि हाम्रो मानसिक जुन क्रियाकलापहरू हुन्छ, जस्तै मेमोरीको भयो, इन्टेलिजेन्सको कुराहरू भयो, केही पजल्सहरू सल्युसन गर्नु पर्यो अथवा केही कुरा सोच्नु पर्यो अथवा काल्पनिक कुराहरू चाहिँ इमेजिनेसन चाहिँ गर्नु पर्यो अथवा takes place in the cerebrum जुन चाहिँ सेलिब्रममा नै गएर त्यो हुन्छ। र तपाईँहरूको जानकारीको लागि चाहिँ म भनिदिन्छु, सेलिब्रमलाई चाहिँ अध्ययन गर्ने हो भने यो झन्डै तपाईँको 80% भाग चाहिँ ओगटन्छ यो सेलिब्रमले। सो तपाईँले चाहिँ सेलिब्रम भनेको हाम्रो मस्तिष्कको सानो चाहिँ पार्ट होइन, यो झन्डै हाम्रो चाहिँ 80% चाहिँ यसले चाहिँ कभर गर्छ भन्नाले यसले चाहिँ धेरै काम त्यस्तोहरू गर्दै गर्दछ। अब अर्को 2 नम्बरको कुरा गर्ने हो भने अब it helps to respond to the के भन्छ स्टिम्युली अफ पेन, टच, त्यसपछि temperature, sight, hearing, taste and smell। अब भन्नाले अब यसले चाहिँ हामीलाई के के प्रतिक्रिया दिन चाहिँ सहयोग गर्छ त सेलिब्रमको चाहिँ हेर्ने हो भने, फङ्सन्स हेर्ने हो भने अब यसले चाहिँ हामीलाई चाहिँ जस्तै पेन, हामीलाई चाहिँ कतै चाहिँ के भयो त शरीरको कुनै भागमा चाहिँ हामीलाई के भयो त केही कुरा घोप्यो अथवा कुनै कुरा चाहिँ हामीलाई के भयो त चोटपटक चाहिँ लागेको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त त्यसको जानकारी चाहिँ यसले दिने गर्छ। अथवा कुनै वस्तुलाई हामीले चाहिँ छोयो भने त्यसको पनि जानकारी चाहिँ यसले दिन्छ। त्यसपछि टेम्परेचरको कुरा गर्ने भने हामी तापक्रम चाहिँ महसुस चाहिँ गर्न सक्छौँ कति चाहिँ रहेको। त्यसपछि साइट भनेको तपाईँले दृष्टिले चाहिँ हेराउँछ, तपाईँले कुन कुरा चाहिँ हेर्नुहुन्छ त्यो कुराहरू चाहिँ स्टोर गर्ने काम गर्छ। त्यसपछि हेरिङ सुनाइको काम, त्यसपछि टेस्ट स्वाद लिने काम, त्यसपछि गन्ध कस्तो छ त्योहरू इन्भाइरोमेन्टमा कुनै वस्तुको त्यसको चाहिँ त्यो गर्न यसले चाहिँ हामीलाई चाहिँ सहयोग गर्छ। ल सेलिब्रमले। ल यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। र अब म लाग्छु तपाईँहरूलाई चाहिँ 14 नम्बरमा अब मानसिक स्वास्थ्यको तपाईँलाई चाहिँ परिचय दिन भन्छ। मानसिक स्वास्थ्य सबभन्दा तपाईँले चाहिँ त्यो सामुदायिक स्वास्थ्य मतलब कम्युनिटी हेल्थ, र यो चाहिँ छ तपाईँको मानसिक स्वास्थ्य, र यो हाम्रो चाहिँ मस्तिष्कसँग चाहिँ सम्बन्धित छ, त्यसैले यसलाई भन्छ मानसिक स्वास्थ्य भन्नाले इन्ट्रोड्युस मेन्टल हेल्थ। अब तपाईँलाई चाहिँ मेन्टल हेल्थलाई चाहिँ डेफिनेसन चाहिँ लेख्न भनिरहेको छ। सो अब तपाईँलाई यसलाई चाहिँ लेख्नु पऱ्यो भने अब mental health is the foundation के छ त इमोसन। अब यो के हो त, के को फाउन्डेसन हो त यो इमोसन्स, त्यसपछि थिङ्किङ भयो, कम्युनिकेसन, लर्निङ, होप, होपलाई भनेको आशालाई भन्छ, त्यसपछि सेल्फ इस्टिम आत्मविश्वास, त्यसपछि it is a component of overall wellbeing। Many peoples who have a mental health problem do not want to talk about it। अब जसको चाहिँ त्यो छ भने त्यसले चाहिँ के गर्न चाहँदैन त, आफ्नो बारेमा चाहिँ के भन्न चाहँदैन। ल त्यो चाहिँ भयो मानसिक स्वास्थ्य। अब तपाईँले चाहिँ बुझ्नुपर्छ मानसिक स्वास्थ्य चाहिँ हरेकको चाहिँ राम्रो चाहिँ हुनुपर्छ। मानसिक स्वास्थ्य यदि राम्रो छैन भने ऊ व्यक्ति चाहिँ जहिले पनि दुःखी चाहिँ बस्छ, जहिले पनि उसलाई चाहिँ कुनै काम गर्न मन लाग्दैन, जहिले पनि डिप्रेसनको शिकार चाहिँ हुन्छ, त्यो चाहिँ बुझिराख्नुपर्छ। सो त्यति। अब तपाईँले चाहिँ 15 नम्बरमा दिएको छ, यता हेर्नुहोस् त। अब 15 नम्बरमा छ कवाजमा सतर्क कसरी गरिन्छ र तपाईँले भन्छ यसका तरिका छोटकरीमा उल्लेख गर्नुहोस्। How is attention, के भन्छ एटेन्सन, के भन्छ how is attention performed in drill। अब कवाजमा चाहिँ एटेन्सन चाहिँ कसरी गरिन्छ? Main के भन्छ, mention its way in brief। अब चाहिँ तपाईँले चाहिँ ब्रिफमा लेख्न चाहिँ भन्छ। सो अब तपाईँले चाहिँ यसलाई पोइन्ट वाइज चाहिँ यसरी लेख्न सक्नुहुन्छ राम्रो मार्क्सको लागि। सो सबभन्दा पहिला छ तपाईँहरूको किप हिल्स टु के भन्छ, किप हिल्स टुगेदर एन्ड के भन्छ, टोइज अपार्ट, त्यो चाहिँ राख्नुपर्छ। त्यसपछि stand straight with chest out and shoulders back, त्यो तपाईँले लेख्नु होला। त्यसपछि किप आर्म्स स्ट्रेट, अब हातलाई पनि चाहिँ सोझो राख्नुपर्छ, and at the side with finger closed, त्यो चाहिँ हुन्छ। ल, त्यसपछि head and eyes facing forward without moving, त्यो जुन टाउको र आँखा जुन छन् त्यसलाई पनि के गर्नुपर्छ, अगाडितिर चाहिँ राख्नुपर्छ बिना यताउति हलाइकन। ल, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। ल, अब तपाईँहरूले चाहिँ यहाँ हेर्नु, अब तपाईँको आफ्नो घर र विद्यालय नजिक रिले खेल खेल्ने ठाउँहरू छैनन्। रिलेका दुई के भन्छ, कुनै दुई प्रकारका नाम लेख्नुहोस्। Are there places for relay race nearby your home and school? Name any two type of relay games। यता तपाईँले चाहिँ भन्छ भन्नाले yes, there is a place for relay race nearby my home। तपाईँले अब यस टाइपको कुरा गर्ने हो भने अब यो कुन कुन हुन्छ त, यो 4x100को पनि हुन्छ अथवा 4x400को पनि हुन्छ। यो रिले रेस चाहिँ गर्ने गरिन्छ। यो चाहिँ भयो दुई टाइपको रिले रेस। यो चाहिँ प्रायः जसो चाहिँ यो 4x100को खेलिन्छ भने अर्को चाहिँ 4x400को पनि खेल्ने गरिन्छ यो रिले रेसको। त्यसपछि अब तपाईँले चाहिँ यहाँ 17मा दिएको छ, दिएका चित्रमा कुन प्राणायाम देखाइएको छ, यस प्राणायामका कुनै दुई फाइदा उल्लेख गर्नुहोस्। Which pranayama has been shown in the figure, mention any two advantage of it। ल, अब त्यहाँ हेर्नुहोस् त, भ्रमारी यसको एन्सर हुन्छ। के भन्छ त, Bhramari pranayama is shown in the figure, त्यो लेख्नु होला। त्यसपछि अब यसको एडभान्टेजको कुरा गर्ने हो भने अब it calms and quiets the mind। त्यसपछि it lowers blood pressure। अब यसले चाहिँ के गर्छ त, हाम्रो ब्लड प्रेसरलाई पनि कम गर्न चाहिँ सहयोग गर्छ। त्यसपछि हाम्रो माइन्डलाई पनि यसले चाहिँ के गर्छ, शान्त राख्छ, ल, र स्थिर चाहिँ राख्छ। त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब भइसक्यो। अब तपाईँले चाहिँ 18 नम्बरमा दिएको छ, हार्मोनियमको स्वरलिपिमा कुन स्वर सप्तकको हो भनेर कसरी छुट्याउन सकिन्छ, उल्लेख गर्नुहोस्। भन्नाले mention how is it possible to distinguish which vowels belongs to which octave in notation of harmonium। So अब हार्मोनियमको कुरा गर्ने हो भने यहाँ हार्मोनियम नोटेसन we distinguish, अब हामी कसरी चाहिँ छुट्याउँछ त, which vowel or note belongs to the which octave। Octave भनेको आठवटाले चाहिँ जनाउँछ, युजिङ डट्स एन्ड मार्क्सको प्रयोग गरेर हामी चाहिँ छुट्याउँछौँ। ल, त्यसपछि यहाँ छ तपाईँहरूको अब dot below the note show the lower octave, त्यो भयो मन्द्र सप्तक भन्छ यसलाई। ल, त्यसपछि अब दोस्रो नम्बरको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, यो भयो पहिलो पार्ट। अब कसरी त्यो गरिन्छ। ल, त्यसपछि a dot above the note shows the higher octave, जसलाई हामी के भन्छौँ त, तार र सप्तक चाहिँ भन्छौँ। त्यसपछि notes without any do not के भन्छ, any dot belongs to the middle octave, जसलाई भन्छ मध्य सप्तक। ल, अब तपाईँहरूले चाहिँ यहाँ दिएको छ 19 नम्बरमा, अब स्थानीय लोक बाजाले हाम्रो मौलिक परम्पराको प्रवर्धन चाहिँ गर्ने गर्छ भन्नाले उदाहरणसहित प्रश्न पार्नुहोस्। ल, भन्नाले इलुस्ट्रेट the statement which के भन्छ with an example that local folk instrument promote our original भन्दैछ अथवा ट्रेडिसनल पनि भन्छ। सो अब लोकल बाजाले चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ संस्कृतिको चाहिँ प्रवर्धन चाहिँ गर्छ। सो यसको चाहिँ एन्सर लेख्नु पऱ्यो भने यसरी लेख्न सकिन्छ, local folk instrument promote our original के भन्छ tradition because they are used के भन्छ इन कल्चरल सङ, जुन चाहिँ कल्चरल सङमा चाहिँ बजाइने गरिन्छ र फेस्टिभल तिहारहरू चाडपर्व भयो त्योमा चाहिँ बजाउने गर्छ। जस्तै फर इक्जाम्पल कुरा गर्ने हो भने जस्तै मादल, यहाँ लेख्नु होला MADAL, यहाँ ओ नलेख्नु होला, MADAL लेख्नु। Madal is played in folk dances and songs like भयो तमाङ भयो, तमाङहरूमा चाहिँ मनाउने तमाङ सेलो, which helps preserve के भन्छ our traditional culture and customs। Custom भनेको पोसाकलाई चाहिँ जनाउँछ। ल, त्यसपछि यहाँ चाहिँ दिएको छ 20 नम्बरमा, तपाईँको गाउँघरमा मेला पर्व र उत्सवमा गाइने एक स्थानीय गीत लेख्नुहोस्। Write any one of the local songs that is sung in fairs, festival and celebration in your community भन्दैछ। सो अब देउडा भयो, जस्तै देउडा भयो, तपाईँले चाहिँ अरू झिझियाको गाना चाहिँ भयो, त्यो थुप्रै भयो। मैथिली कल्चरबाट बिलोङ गर्नुहुन्छ भने झिझियाको भयो, त्यो छठको गाना भयो, त्यो हो, त्योहरू चाहिँ लेख्न सक्नुहुन्छ। अब देउडाको मैले चाहिँ लेखेको छु। अब देउडा खेलौना यहाँ चाहिँ भयो। अब हातमा हात समाई अब गाउँघर रमाइलो बनाऊ र मिलेर सबै जाने, यो तपाईँले मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँको आफ्नोमा इच्छामा भर पर्छ, तपाईँले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। र अब समूह गको चाहिँ कुरा गर्ने हो भने अब तपाईँले चाहिँ समूह गमा जम्मै लामो उत्तर आउने खालको प्रश्नहरू अथवा लङ एन्सर क्वेसन चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। र जुन चाहिँ झन्डै चाहिँ कति हुन्छ त, एउटा क्वेसन चाहिँ 4 मार्क्सको हुन्छ र 5वटा क्वेसन चाहिँ गर्नुभयो भने ठ्याक्कै तपाईँले चाहिँ 20 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि यहाँ त मैले मार्कको बारेमा भनिदिएँ। सो अब तपाईँले ग्रन्थि प्रणालीको परिचय दिई नलीयुक्त ग्रन्थीको वर्णन गर्नुहोस् यता भन्दैछ। So give an introduction to glandular system and describe exocrine gland भन्नाले the glandular system is a part of the body, के हो त? पार्ट अफ the body हो, जसले चाहिँ के गर्छ? That produces and release substance, जसले चाहिँ के गर्छ त? सब्सट्यान्सलाई चाहिँ निकाल्ने चाहिँ गर्छ। एन्ड रेगुलेट भेरियस फङ्सन, जसले चाहिँ के गर्छ? शरीरका विभिन्न फङ्सन्सहरूलाई चाहिँ सुचारू गर्न चाहिँ सहयोग गर्छ। त्यसपछि एक्जोक्राइन ग्ल्यान्ड्स are a के हुन्छ त? Type of gland in this system that secrete their के भन्छ substances through ducts to specific surfaces भन्छ। त्यसपछि सच्याजको कुरा गर्नु भने सेलेब्री ग्ल्यान्ड्स, जुन सेलेब्री ग्ल्यान्ड बुझ्छौँ नि, जुनबाट हामीले थुक निकाल्छौँ हो, र्याल भन्छ त्यसलाई। That release चाहिँ के गर्छ? सेलेभा। त्यसपछि स्वेट ग्ल्यान्डले चाहिँ के गर्छ त? पसिना ग्रन्थीलाई भन्छ, जसले चाहिँ के गर्छ त? स्वेट पसिना निकाल्ने गर्छ। And the digestive part of the pancreas that release के भन्छ? इन्जाइम्स त्यो भयो। ल, सो यति चाहिँ तपाईँलाई चाहिँ दिएको छ। सो अब तपाईँलाई चाहिँ यहाँ हेर्नुहोस् त, अब 22 नम्बरमा दिएको छ, ठुलो मस्तिष्कका कार्यहरू लेखी के भन्छ छोटकरीमा व्याख्या गर्नुहोस्। अब तपाईँले चाहिँ ठुलो मस्तिष्कको कार्यहरू चाहिँ तपाईँले लेख्न भन्छ, कार्यहरू लेखी छोटकरीमा व्याख्या गर्न भन्छ। Write down the function of cerebrum and explain in brief। ल, अब फङ्सन अफ सेलिब्रमको चाहिँ कुरा गर्ने हो भने ठुलो मस्तिष्क यसलाई नै भन्छ सेलिब्रम। मैले भनेको थिएँ नि तपाईँलाई सुरुमा पनि, ग्रुप एमा पनि भनेको थिएँ, यसले चाहिँ झन्डै तपाईँहरूको 80% चाहिँ भाग चाहिँ ओगटिन्छ, 80% यसले चाहिँ हाम्रो चाहिँ मस्तिष्कको चाहिँ ओगटिने गर्दछ। सो अब पहिलो नम्बरमा लेख्ने हो भने अब यो फङ्सन अफ the सेलिब्रमको कुरा गर्ने हो भने अब mental activities such as memory, intelligence, अब मैले तपाईँले चाहिँ पहिला पनि भनिदिएको छु, त्यही पोइन्ट छ सेम, तपाईँले चाहिँ केही यसमा नयाँ छैन। सो अब अर्को कुरा गर्ने हो भने त्यही छ, अन्त पहिलाको जस्तै नै मैले चाहिँ लेखेको छु। सो तपाईँलाई मलाई लाग्दैन कि फेरि चाहिँ सम्झाउनु पर्छ। त्यसपछि यहाँ म हल्का त्यही यो अब यो तेस्रो नम्बरमा नयाँ पोइन्ट थपिएको छ, it handles the movement of the voluntary, जुन हाम्रो शरीरको जुन स्केलेटन हुन्छ नि मसल्सहरू, जुन हाम्रो खोपडी भन्छ त्यसलाई, जुन हो त्यो जुन भयो कङ्काल, त्यो हाम्रो जुन यताको जो टाउको छ त्यसको चाहिँ के गर्छ त? मसल्सहरू जुन मांसपेशीहरू हुन्छ त्यसलाई चाहिँ सुचारू चाहिँ गर्न सहयोग गर्छ। त्यसपछि it initiates and control the function of the involuntary muscles। ल, अब तपाईँलाई चाहिँ यहाँ 23 नम्बर दिएको छ, कुपोषण हुन नदिने हामीलाई कस्ता कस्ता उपायहरू अपनाउनु पर्छ, यहाँ चाहिँ तपाईँलाई भन्दैछ। So what measures can we take to prevent malnutritions। अब कुपोषण हुन नदिनको लागि हामी चाहिँ के के अपनाउन चाहिँ सक्छौँ भन्नाले अब eat balance diet with rice pulse भन्नाले हामी चाहिँ के गर्नुपर्छ, कस्तो कुपोषणबाट बच्नको चाहिँ कस्तो खालको खानाहरू खानु पर्छ त? अब जस्तै भात भयो, त्यसपछि दाल भयो, त्यो चाहिँ खानै पर्छ। त्यसपछि अब जस्तै त्यसमा भेजिटेबल तरकारी त खानै पर्छ, त्यसपछि फ्रुट फलफुल खानुपर्छ, त्यसपछि तपाईँको दुध दही भयो, इग भयो, त्योहरू चाहिँ माछा मासु गैँडागुडी तपाईँले चाहिँ खानुपर्छ। ल, अब तपाईँलाई चाहिँ भन्छ मेन्टेन्स के भन्छ प्रोपर हाइजिन। अब के भन्छ त? सरसफाइमा पनि ध्यान दिनुपर्छ। ल, व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनुपर्छ। त्यसपछि एन्ड ड्रिङ्क क्लिन वाटर, अब स्वच्छ पानी चाहिँ पिउनु चाहिँ पर्छ, जसले गर्दा पनि मेलन्युट्रिसन हुनबाट चाहिँ बच्न सकिन्छ। एन्ड एभोइड डिजिज, अब डिजिज लाग्नबाट चाहिँ यसले पनि बचाउँछ। ल, त्यसपछि प्रोभाइड रेगुलर हेल्थ चेकअप, अब के गर्नुपर्छ? नियमित मात्रामा चाहिँ के गर्नुपर्छ? कम्तीमा पनि 2 महिना, 6 महिना, 3 महिना यसरी मिलाएर चाहिँ कम सालमा पनि कम्तीमा पनि 1-2 पटक चाहिँ के गर्नुपर्छ त? चेकअप चाहिँ गराउनुपर्छ अथवा बच्चाहरूको लागि चाहिँ के गर्नुपर्छ त? भ्याक्सिन चाहिँ लगाइदिनुपर्छ। सो यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब 4 नम्बरको कुरा गर्ने हो भने promotes the breast feeding infants। अब बच्चाहरूलाई चाहिँ आमाको दुध नै खुवाउने चाहिँ त्यो हुनुपर्छ। कतिपयको हुन्छ नि, अब बच्चा जन्मिसकेपछि दुध बच्चालाई खुवाउँदै खुवाउँदैन, त्यो बजारबाट जुन हुन्छ बजारमा पाइने खालको चाहिँ दुधहरूको चाहिँ खुवाउँछ र आफ्नो दुध चाहिँ के गर्छ त उसले सुईहरू लगाएर विभिन्न किसिमको औषधि खाएर चाहिँ के गर्छ त तुहाउने चाहिँ गर्छ। भन्नाले दुधलाई नै नष्ट पार्ने काम गर्छ। महिलाहरूले चाहिँ प्रायः जस्तो त्यस्तो चाहिँ गरिराखेको हुन्छ। भन्नाले उनीहरूको चाहिँ सोच के रहन्छ त बच्चालाई चाहिँ दुध खुवायो भने हाम्रो चाहिँ के हुन्छ त शरीर चाहिँ कस्तो न कस्तो चाहिँ देखिन्छ, त्यो उनीहरूको चाहिँ सोच रहन्छ। सो यो यसलाई यस्तो जुन मिसकन्सेप्सन छ, गलत जुन धारणा छ, त्यसलाई पनि चाहिँ के गर्नुपर्छ त न्यूनीकरण चाहिँ गर्नुपर्छ। त्यसपछि अब 24मा चाहिँ यहाँ दिएको छ, यहाँ हेर्नुहोस् त, अब चित्रमा कुन खेलका सिपहरू देखाइएको छ? यो खेल खेल्दा अपनाउनु पर्ने कुनै दुईवटा आक्रामक के भन्छ रक्षात्मक सिप उल्लेख गर्नुहोस्। So which games skills have been shown in the figures mention in two के भन्छ offensive and defensive skill to be used while playing this game. अब यहाँ हेर्नुहोस् त, अब यसमा चाहिँ के देखाइएको छ त भलिबल चाहिँ देखाइएको छ र अफेन्सिभ स्किल चाहिँ गर्ने हेर्नु हो भने यसमा चाहिँ के के पर्छ त स्पाइकिङ, बललाई सर्भिङ गर्ने। स्पाइकिङ भनेको तपाईँको जम्प हानेर त्यो गर्छ नि, बललाई माथि त्यो हान्ने गर्छ भलिबल, जस्तै बल समातेर यसरी फ्याँकिन्छ नि नेटतिर जालतिर, हो त्यो चाहिँ भयो। ल त्यसपछि भयो डिफेन्सिभ स्किल चाहिँ हेर्ने हो भने अब यसमा चाहिँ के छ त ब्लकिङ भयो, त्यसपछि डिगिङ भयो। ल त्यसपछि यो अब तपाईँले चाहिँ यहाँ के भन्छ प्रकृतिको के भन्छ प्राकृतिक दृश्यको कुनै एक स्वरूपको सफा चित्र कोर्नुहोस्। Draw a neat portrait of any के भन्छ form of a natural view. ल सो तपाईँहरूले चाहिँ यसको चाहिँ लेख्नुभयो भने अब यता हेर्नुहोस् त, अब यही मैले चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेखेको छु। सो तपाईँले चाहिँ यस्तो प्रकृतिको जुन चित्र छ नि हो, तपाईँले चाहिँ यस्तो चित्र चाहिँ लेखिदिनु भयो भने भयो, अथवा तपाईँले चाहिँ त्यो पनि लेख्न सक्नुहुन्छ, जस्तै यस्तो माउन्टेनको चित्र बनाइदिनु, त्यहाँबाट झरना जुन खसिराखेको हुन्छ नि हो त्यो पनि चित्र चाहिँ बनाउन सक्नुहुनेछ। ल आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो आधी घन्टामा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सेट जुन 6 थियो त्यसलाई मैले चाहिँ डिटेलमा चाहिँ व्याख्या चाहिँ गरिदिएको छु। सो तपाईँहरूले चाहिँ यसलाई चाहिँ आफ्नो कपीमा चाहिँ लेख्नुहोला, क्वेसन र एन्सर चाहिँ सँगसँगै छ। सो तपाईँहरूले चाहिँ त्यति टेन्सन चाहिँ लिइराख्नु पर्दैन। सो तपाईँले चाहिँ मैले भनेको जुन भिभिआईहरू क्वेसनहरू छ त्यसलाई पनि मजाले चाहिँ पढ्नुहोला र कहीँ कतै चाहिँ तपाईँहरूले चाहिँ अप्ठ्यारो भइराखेको छ भने तपाईँहरूले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ कन्जुसाइ चाहिँ नगर्नुहोस्, राम्रो चाहिँ पढ्नुहोस् र यही पढेको कुराहरूको फल चाहिँ तपाईँहरूले चाहिँ यो बोर्ड इक्जाम पश्चात तपाईँहरूले चाहिँ जुन तपाईँको रिजल्ट आउँछ नि हो त्यसको रूपमा चाहिँ तपाईँहरूले पाउनु चाहिँ हुनेछ। सो तपाईँहरूले चाहिँ अहिलेदेखि नै मिहिनेत गर्नुहोस्। कहीँ कतै चाहिँ बुझ्नु भएन, कहीँ कतै केही समस्या छ भने मैले तपाईँहरूलाई पहिलादेखि नै भन्दैछु कि तपाईँहरूले चाहिँ मसँग चाहिँ जोडिन सक्नुहुनेछ। सो तपाईँहरूले चाहिँ यति कुरा चाहिँ बुझिदिनुहोस् र राम्रो चाहिँ के गर्नुहोस् त तपाईँले चाहिँ इक्जामको चाहिँ तयारी गर्नुहोस् र तपाईँहरूले चाहिँ यसरी पढिहाल्नुहोस् कि तपाईँहरूले चाहिँ फेरि पनि इक्जाम चाहिँ दिन नपरोस्। धेरैजसो विद्यार्थी भाइ बहिनीहरूले मैले चाहिँ हेरिराखेको छु कि एउटै क्लासमा गएर एउटा दुईवटा सब्जेक्टमा चाहिँ के गर्छ त ब्याक चाहिँ लगाउने गर्छ र ब्याक लाग्यो भने तपाईँले चाहिँ पढ्नमा पनि त्यति मन चाहिँ लाग्दैन। सो तपाईँले चाहिँ मेरो पर्सनल गाइडेन्स चाहिँ के रहन्छ त भन्दाखेरि अब तपाईँले चाहिँ जसरी भए पनि तपाईँले चाहिँ कम्तीमा पनि तपाईँलाई 30देखि 35 मार्क चाहिँ कम्तीमा पनि ल्याइहाल्नु न, तपाईँले चाहिँ पास मार्क हुनको लागि चाहिँ आवश्यक छ। तपाईँले कम्तीमा पनि 30देखि 35 मार्क ल्याइहाल्नु भयो भने पुग्छ, 30 मार्क पनि ल्याइहाल्नु भयो भने पुगिहाल्छ। ल त्यतिसम्म तपाईँले चाहिँ पढ्नुपर्छ के। अब साफै तपाईँले चाहिँ दम नै तोडिदिनु भयो कि म चाहिँ अब मबाट केही हुँदै हुँदैन, म चाहिँ अब पासै हुन सक्दिनँ, त्यो चाहिँ तपाईँको गलत धारणा छ कि तपाईँले चाहिँ प्रयत्न चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ सजिलै चाहिँ पास गर्न सक्नुहुन्छ इक्जाम, त्यति अप्ठ्यारो पनि छैन। त्यो क्वेसन बनाउनेलाई पनि थाहा हुन्छ कि अब कस्तो क्वेसन चाहिँ दिनुपर्छ। तर अब जसले क्वेसन बनाउँछ, जुन टिचरले चाहिँ क्वेसन बनाउँछ, अब तपाईँले चाहिँ सानो क्वेसनमा पनि अड्किनुहुन्छ भने अब टिचरको के धोका, अब तपाईँमा पनि त त्यो भर पर्छ नि। सो तपाईँले चाहिँ के गर्नु होला त अब कम्तीमा भए पनि ग्रुप ए को चाहिँ अथवा बी को पनि तपाईँले चाहिँ क्वेसन चाहिँ इक्जाममा चाहिँ टच गरिहाल्नु भयो भने अब तपाईँले त मैले भन्ने अब ग्रुप एमा 10 मार्कको रहन्छ, ग्रुप बीमा चाहिँ तपाईँको 10वटा चाहिँ रहन्छ, 20वटा गरिहाल्नु भयो भने तपाईँले कम्तीमा पनि पास मार्क ल्याउन चाहिँ तपाईँलाई चाहिँ ठिक हुन्छ। सो तपाईँलाई मेरो चाहिँ पर्सनल गाइडेन्स के रहन्छ त तपाईँले चाहिँ कम्तीमा पनि ग्रुप ए बी सीसम्म जम्मैमा क्वेसन चाहिँ टच गर्नु होला, कम्तीमा पनि पुरै क्वेसन एटेम्प्ट गर्नु होला। गल्ती हुँदा पनि केही फरक पर्दैन, तर क्वेसन छाड्ने काम चाहिँ इक्जाममा नगर्नु होला। जे भए पनि तपाईँले चाहिँ मिलाएर नै लेख्नु होला, के पढ्नु भएको छ, सरले के पढाउनु भएको छ, अथवा मैले चाहिँ तपाईँले चाहिँ के के नोट लेखाएको छु। सो तपाईँले चाहिँ यो नोटहरूलाई पनि रिभाइज गरेर तपाईँले पढेर तपाईँले चाहिँ लेख्नुभयो भने तपाईँले सोचेको भन्दा पनि राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुनेछ। सो अब म तपाईँलाई चाहिँ अब यति भन्दै अब भिडियो तपाईँले चाहिँ कस्तो लागेको छ त्यो तपाईँले चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब म भेट्छु तपाईँहरूलाई चाहिँ यस्तै खालको नयाँ भिडियो लिएर अर्को नयाँ भिडियोमा। ल thank you.